आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट राधे राधे नमस्कार। र आज पनि हाम्रो दर्शन युट्युब च्यानल मार्फत म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र आज मैले विशेष गरी हाम्रो घरमा के गर्दा हामीलाई राम्रो फलहरू प्राप्त हुन्छन् र के गर्दा हामीलाई नराम्रा फलहरू प्राप्त हुन्छन्, कसरी हामी हाम्रो परिवारको बिचमा सुखी एवं खुसी रहन सक्छौँ भन्ने विषयमा मैले यहाँहरूलाई सानो एउटा टिप्स दिँदैछु। र यो टिप्सहरूलाई यदि यहाँहरूले पनि अलिकति विचार गर्नुभयो भने अवश्यमै यहाँहरूको पनि जीवन सफल रहनेछ। सर्वप्रथम त हाम्रो घरमा विशेष गरी सबैको घरमा माकुराको जालो हुने गर्छ। दर्शकवृन्द, यदि घरमा माकुराको जालो छ भने यहाँहरूले त्यो माकुराको जालोलाई अवश्यमै निकालेर फाल्नुहोला, किनभने माकुराको जालो यदि कुनै घरमा लागेको छ र त्यो माकुराको जालो धेरै समयसम्म घरबाट निकालेनौँ भने त्यसले ऋणको सङ्केत जनाउँछ। हामी ऋणबाट मुक्त हुन सक्दैनौँ। यदि ऋणबाट बच्नु छ र ऋण यदि हामीले चाँडै नै अरूलाई तिर्नु छ भने सर्वप्रथम माकुराको जालोलाई फाल्नुपर्ने हुन्छ। र यहाँहरूले माकुराको जालो फाल्दा भने विशेष गरी बिहान सूर्य उदाइसके पश्चात बेलुका घाम अस्ताउनुभन्दा अगाडि नै फाल्नुहोला, किनभने अरूको वासस्थान रात परिसके पश्चात बिगार्न पाइँदैन। र दोस्रो हो परेवाको गुण। यदि घरमा परेवाको गुण छ भने परेवा शान्तिको प्रतीक त हो, तर परेवाको गुण कसैको घरमा सिँढीतिर हुन्छ, कसैको झ्यालको कुना काप्चामा हुन्छ, कसैको ढोकाको कुना काप्चामा हुन्छ। त्यो परेवाको विष्ठाले गर्दा घर अत्यन्तै फोहोर पनि भइरहेको हुन्छ। र यदि परेवाले घरमा त्यसरी जथाभावी स्थानमा गुण लगाएको छ भने त्यो परेवाको गुणले पनि तपाईँको घरमा अशान्ति हुन सक्छ, समय समयमा झैझगडा भइरहन सक्छ, विभिन्न प्रकारका मुद्दा मामिलाहरू पनि तपाईँलाई आइरहन सक्छन्। त्यस कारणले गर्दा घरमा परेवा पाल्नुपर्छ, तर परेवाको लागि भने तपाईँले एउटा निश्चित थान बनाएर परेवाको गुण बनाएर त्यहाँ मात्रै परेवालाई खानेकुराहरू प्रदान गर्नुहोला। त्यसबाट भने अवश्य नै तपाईँलाई शुभ फल प्राप्त हुनेछन्। र विशेष गरी अर्को टिप्स हो तपाईँले फुटेको ऐना। यदि फुटेको ऐना तपाईँले हेर्ने गर्नुभएको छ र घरमा फुटेको ऐना छ भने तपाईँहरूले त्यो फुटेको ऐनालाई अवश्य नै घरबाट बाहिर निकाल्ने काम गर्नुहोला, किनभने फुटेको ऐनाले दुर्भाग्य र गरिबीलाई निम्त्याउने गर्छ। त्यही भएर यदि बिहान उठ्ने बित्तिकै फुटेको ऐना हेरिहाल्यो भने भाग्य पनि फुट्छ भन्ने हाम्रो सामाजिक मूल्य एवं मान्यता रहेको छ। त्यसकारण तपाईँले फुटेको ऐना पनि कहिले नहेर्नुहोला र साथमा घरमा फुटेको ऐना पनि नराख्नुहोला। र अर्को हो बिग्रिएको घडी। घडी सबैको घरमा आवश्यक पर्छ र घडीद्वारा समय हामीले हेर्ने गर्छौँ, किनभने समय यदि अनुकूल छ भने हामी सबै कार्यमा सफल हुन्छौँ, यदि समय प्रतिकूल छ भने हामी सबै कार्यबाट विफल हुन्छौँ। र घडी एउटा यस्तो सूचक हो जसले चलिरहँदा सकारात्मक सोचहरू, सकारात्मक ऊर्जाहरू प्रदान गरिरहन्छ। र जब घडी बिग्रिएर पनि हामीले आफ्नो कोठामा झुन्ड्याइराख्यौँ अथवा हामीले घरमा झुन्ड्याइराख्यौँ भने त्यो बिग्रिएको घडीले भने नकारात्मक ऊर्जाहरू वरिपरि प्रवाहित गर्ने काम गर्छ, जसले हाम्रो बुद्धिहरू भ्रष्ट हुन सक्छन् र हामी अलिकति आलस्यपनले हामी युक्त हुन सक्छौँ। त्यसकारण घरमा यदि बिग्रिएको घडी छ भने त्यसलाई यहाँहरूले निकाल्ने काम गर्नुहोला अथवा त्यसलाई बनाएर मात्रै घरमा पुनश्च प्रयोगमा ल्याउनुहोला। नचलेको घडी सकेसम्म घरमा नराख्नुहोला। यसबाट पनि तपाईँलाई धेरै फाइदाहरू प्राप्त हुनेछन्। र अर्को हो चर्केको भित्ता। विशेष गरी हाम्रो धेरैको घरमा मैले देख्ने गर्छु भित्ता चर्किएको हुन्छ। त्यो चर्किएको भित्ताले हामीलाई सकारात्मक शक्तिहरू प्रदान गर्दैन, नकारात्मक ऊर्जाहरू हामीलाई प्राप्त भइरहन्छन्। त्यसकारण घरमा कुनै पनि भित्ताहरू यदि चर्किएको छ भने त्यसलाई कुनै न कुनै उपायले अथवा प्लास्टर गरेर त्यसलाई टाल्ने काम यहाँहरूले गर्नुहोला। यसबाट पनि तपाईँलाई सकारात्मक ऊर्जाहरू प्राप्त हुनेछन्। कुनै पनि काम गर्दै हुनुहुन्छ र काममा विभिन्न प्रकारका विघ्न बाधाहरू आइरहेका छन् भने पनि त्यो टालिएको, त्यो फुटेको भित्ताहरू तपाईँले टाल्दा त्यस्ता बाधाहरूबाट यहाँहरूले छुटकारा पाउनुहुनेछ। र अर्को हो चुहिने धारो। यदि घरमा कतै पनि धाराहरू छन्, बाथरुममा अथवा बाहिर कतै पनि तपाईँको धारो छ र धारो यदि अनावश्यक रूपमा चुहिरहेको छ भने त्यो पनि त्यति राम्रो मानिँदैन। त्यो धारा सँगसँगै तपाईँका सम्पूर्ण सकारात्मक ऊर्जा तथा लक्ष्मी चुहिएर जाने शास्त्रीय मान्यता छ। त्यसकारण घरमा कतै पनि धाराहरू चुहिएका छन् अथवा बाथरुमबाट पानी बाहिर निकाल्दै गर्दा त्यो ठुलो पाइप फुटेर कतै पानीहरू लिक भइरहेको छ भने त्यसलाई यहाँहरूले बनाउनुहोला। त्यसबाट पनि तपाईहरूले निकै नै सकारात्मक ऊर्जाहरू प्राप्त गर्नुहुनेछ। आँटेका सोचेका काममा विघ्न बाधाहरू आइरहेका छन् भने पनि त्यो धाराहरू त्यसरी टाल्नाले, धाराहरूलाई सही राख्नाले तपाईँको कामहरू छिट्टै सम्पन्न हुनेछन्। र अर्को हो चमेराको गुण। चमेरो घरमा आएर बस्यो भने हामी सबैजना खुसी हुने गर्छौँ, तर वास्तवमा चमेरोलाई दैत्यको रूप मानिन्छ। त्यही भएर यदि घरमा चमेराले गुण लगाएको छ र घरमा चमेरो बस्ने गरेको छ भने त्यो घरमा अशान्ति हुन्छ, त्यो घरमा विभिन्न प्रकारका दुर्भाग्यहरू प्राप्त हुन सक्छन्, विभिन्न प्रकारका कठिन परिस्थितिहरू प्राप्त हुन सक्छन्। यदि तपाईँले सदैव सुख प्राप्त गर्न चाहनुहुन्छ, विभिन्न प्रकारका रोगबाट छुटकारा पाउन चाहनुहुन्छ भने र तपाईँको घरमा चमेरोको गुण छ भने घरमा चमेरोलाई कहिले पनि बास नदिनुहोला, किनभने चमेरो दैत्यको प्रतीक हो। यदि चमेराले घरमा गुण बनाएको छ भने त्यो घरमा निश्चित नै अत्यन्तै शीघ्रातिशीघ्र कुनै एउटा मान्यजनको अथवा कुनै व्यक्तिको मृत्यु हुन सक्छ। मृत्युको सूचक हो चमेरो। त्यसकारण चमेरोको गुणलाई पनि यहाँहरूले घरबाट हटाउने प्रयास गर्नुहोला। साथमा अर्को हो, घरमा धेरैको घरमा फुटेका भाँडाहरू, चुहिने भाँडाहरू हुन्छन् जसलाई हामीले प्रयोग गरिरहेका हुन्छौँ। चुहिएको भाँडा यदि प्रयोग गर्यौँ भने त्यहाँबाट लक्ष्मी रुष्ट भएर घरबाट लक्ष्मी निस्केर जाने मान्यता छ। त्यसकारण यदि घरमा चुहिएका भाँडाहरू छन् अथवा फुटेका कचौरा, गिलासहरू, थालहरू छन् भने त्यसलाई तपाईँले कतै सुरक्षित ठाउँमा राख्नुहोला अथवा त्यसलाई कबाडीमा बेचिदिनु होला अथवा घरबाट बाहिर निकाल्नुहोला, किनभने त्यो चुहिएको भाँडाले पनि हामीलाई गरिब बनाउन सक्छ, हामीलाई दुखी बनाउन सक्छ। र एउटा भनाइ पनि छ, यदि फुटेको भाँडामा खाइयो भने त्यसको भाग्य पनि फुटेको हुन्छ, खप्पर पनि फुटेको हुन्छ भनेर भनिन्छ। त्यही भएर घरमा यदि फुटेका त्यस्ता चुहिने भाँडाहरू छन् भने तपाईँले ती भाँडाहरूलाई पनि निकाल्नुहोला। यदि तपाईँ विभिन्न प्रकारका दुःखद परिस्थितिहरूमा सामना गर्दै हुनुहुन्छ, विभिन्न प्रकारका रोगबाट ग्रस्त हुनुहुन्छ र मैले बताए अनुरूप घरमा यस्ता केही समस्याहरू छन् भने तपाईँले अवश्यमेव यी समस्याको समाधान गर्दै जानुहोस्। तपाईँको पनि समस्या एक दिन अवश्यमेव समाधान हुनेछ। दर्शकवृन्द, आजलाई यति नै। र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र अन्य यस्तै विविध जानकारीहरू यस च्यानल मार्फत जान्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसके पश्चात त्यहाँको बेल आइकन यानि कि त्यो घन्टीको चिन्ह बजाउन पनि नभुल्नुहोला। साथमा लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। हस्त, नमस्कार।